ठुलो हात उसको परिवारको छ, किनभने परिवारले त्यस्तो बच्चा जन्मियो भनेर लुकाएर राख्नु सट्टा उसलाई त्यही कुरा मलाई साइन गरायो नि त। पलेसाले एभ्री टाइम भन्ने गर्छ कि तिमी जे कुरामा डिफेक्ट भएर आयो त्यो कुरालाई साइन गर्नुपर्छ भनेर उसको आमाले बारम्बार भन्नुहुन्छ। फर्स्टमा त परिवारको सपोर्टै हो उसलाई जुन आयो, त्यसमाथि आएर उसको कोच कविराज नेगी लामा दाई जसले चाहिँ भलन्टियर वर्क गरिरहनु भएको थियो एज अ कोच होइन, उहाँले चाहिँ निरन्तर आफ्नो एफोर्ट डेडिकेसन दिइरहनु भएको थियो नि त। उहाँलाई कहीँबाट पनि पैसा प्राप्त भएको थिएन होला कोचको लागि, उहाँले आफै भन्नुहुन्थ्यो भलन्टियर वर्क हो भन्नुहुन्थ्यो, तर पनि त्यो भलन्टियर वर्कमा उहाँले जुन डेडिकेसन दिनुभयो पलेसाको लागि अनि अरू हाम्रो प्लेयर्सहरूको लागि, प्यारा प्लेयर्सहरूको लागि होइन। सो त्यो कारणले गर्दाखेरि this is a very भनौँ न एउटा कोचको पनि ठुलो हात छ। त्यसमाथि आएर कोच र खेलाडीलाई राखेर ट्रेनिङ गराउनुमा सङ्घको जुन एकाडेमी छ उहाँहरू ट्रेनिङ गराउनु भएको त्यो एकाडेमीले पनि ठुलो सपोर्ट गर्नुभएको छ। अनि हाम्रो नेपालीहरूको त विशेष एडभाइजेस अनि भनौँ न जुन प्रेयर्स त छँदैछ,